यदि हामी साँच्ची नै सनातनी थियौँ भने यो देशको न यस्तो खालको सरकार हुन्थ्यो न यस्तो खालको नेताहरू नै हुन्थ्यो होला।
हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा हजुरको भाइ भएर नै बाबु भएर नै म बाँच्न चाहन्छु।
देवी प्रतिभाले त यति पैसा लाने अरे, उसो अर्ने अरे, उसो अर्ने अरे भनेर यही नेपालको काभ्रेमा जन्मिएकी छोरी, सबभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोक नजिकै छिमेकी जिल्ला, सबैभन्दा विपन्न भएको अप्ठ्यारोमा परेका ठाउँको मान्छेले त्यत्रो पैसा लानु होला त?
यदि विरोधै गर्न लायक थियो भने त यो देशको के के चिजमा विरोध गर्न लायक छ, यो पवित्र ठाउँमा बसेर मलाई फेरि बोल्न मन छैन।
अक्सिजन सिलिन्डर बोकेर जनजनको बीचमा जाने कोही नेपाली नायक छ भने पल शाह हो भन्ने कुरा त्यति बेला प्रमाणित भएको छ।
एउटा नेपालकी छोरीले एउटा संसारका मान्छेलाई मानव धर्म, मानवीयता, मानव हुनुको अर्थ यी सबै कुरा सिकाइराख्नु भएको छ।
हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद तपाईँहरूको।
हामीले लिडर चोइस गर्नमा चुकिसकेका छौँ, त्यसैले गर्दा अब नचुकौँ। हाम्रो लिडरको पनि लिडर श्रीराम श्रीकृष्ण शिव हुनुहुन्छ नि, त्यहाँबाट हामी नचुकौँ।
पल शाहले 82 जना बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली आग्रह गर्दछु।
सनातन परम विज्ञान हो, त्यो विज्ञानलाई बुझाउँ र अगाडिको पुस्तालाई हस्तान्तरण गर्न सकौँ। त्योभन्दा ठुलो सम्पत्ति अरू हामीले केही पनि दिन सक्दैनौँ।
तर हेर्नुहोस् त, यत्रो विश्वको सबैभन्दा सनातन हिन्दू धर्मको सबैभन्दा ठुलो मान्ने मानव जातिको पशुपतिनाथभन्दा अर्को ठुलो मन्दिर कहाँ छ, के छ?
असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसरी भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनु भयो।
यो नसोचौँ कि आज पब्लिकले मलाई धेरै माया गर्छन्, सदा माया गर्छन्। यो सोच्नेहरू त डिप्रेसनमा चाँडै जानु नै छ।
मानव जातिको कल्याण र प्रकृतिको रक्षा नै इन्द्रेणीको महाअभियान हो, सेवा, सन्देश र मनोरञ्जन।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्यसकारण हामी नेपालीले नेपालीलाई खुल्याउनेतिर होइन, नेपालीले नेपालीको शान बढाउनेतिर लाग्नुपर्छ भन्ने इन्द्रेणीको ठम्माइ हो।
भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला।
यदि सुपुत्र हो भने तिमीले दिएको सम्पत्ति के ऊ आफैले कमाउन सक्थ्यो, यदि कुपुत्र हो भने पनि तिम्रो सम्पत्तिको के मायने राख्छ, किनभने एक वर्षमा सबै सकाइदिन्छ।
पैसै दिनुपर्छ भन्ने छैन नभएकालाई, जानुहोस्, ताली बजाउनुहोस्, भए दिनुहोस्, नभए त्यहाँबाट प्रवचनबाट राम्रा राम्रा कुराहरू मनमा लिनुहोस्।
यो सरकारहरू आफै नै ढल्छ।
यता कृष्ण कँडेल बोते, उता छन् पल शाह। हेर्नुहोस् त, एकदम पल भाइलाई पनि हार्दिक हार्दिक सम्मान।
सनातन जस्तो सत्य चिजको विरोध नगरियोस्। यदि विरोधै गर्न लायक थियो भने त यो देशको के के चिजमा विरोध गर्न लायक छ, यो पवित्र ठाउँमा बसेर मलाई फेरि बोल्न मन छैन। यदि हामी साँच्ची नै सनातनी थियौँ भने यो देशको न यस्तो खालको सरकार हुन्थ्यो न यस्तो खालको नेताहरू नै हुन्थ्यो होला। हामी धेरै ठाउँमा चुकिसकेका छौँ, हामीले लिडर चोइस गर्नमा चुकिसकेका छौँ। त्यसैले गर्दा अब नचुकौँ। हाम्रो लिडरको पनि लिडर श्रीराम श्रीकृष्ण शिव हुनुहुन्छ नि, त्यहाँबाट हामी नचुकौँ। जब हामीले हामी भित्रबाट रावण, कंस र जति पनि नकारात्मक चिजलाई जति निकाल्न सक्छौँ र त्यसलाई परास्त गर्न सक्छौँ, जसरी रावणलाई रामले ढाल्नुभयो, हामीहरू भित्रको मनस्थितिको रावण र कंसलाई पनि जुन दिन हामीले ढाल्न सक्छौँ, यो सरकारहरू आफै नै ढल्छ।
हामीले भित्र पालेको रावण र कंसको स्वरूप नै यतिखेर बाहिरको लिडर बनेर निक्लिएका हुन्। यो चिजलाई हामीले आत्मसात गर्न सकौँ। सनातन सदा हामीले अध्ययन गरौँ, हरेक घरमा बाल बच्चाहरूलाई सनातनको परिभाषा दिन चाहौँ। र अर्को कुरा म अन्तमा यो पनि भन्न चाहन्छु, सनातन कुनै ढोङ गर्नको लागि होइन, कुनै वस्त्रसँग सरोकार छैन, कुनै टीका र मालासँग सरोकार छैन। सनातन परम विज्ञान हो। त्यो विज्ञानलाई बुझाउँ र अगाडिको पुस्तालाई हस्तान्तरण गर्न सकौँ। त्योभन्दा ठुलो सम्पत्ति अरू हामीले केही पनि दिन सक्दैनौँ। त्यसैले सदा सत्कर्मको लागि तयार रहौँ र भित्र चलेको कुकर्मको विचारलाई पनि सोचौँ। यो नसोचौँ कि आज पब्लिकले मलाई धेरै माया गर्छन्, सदा माया गर्छन्। यो सोच्नेहरू त डिप्रेसनमा चाँडै जानु नै छ। यो माया पाउनु पनि, यो माया टुट्नु पनि उनकै खेल हो। हामी सदा स्वच्छ हृदयका साथ सनातनलाई अगाडि बढाउँदै जाउँ र हस्तान्तरण गरौँ। सबभन्दा ठुलो सम्पत्ति त्यही हो हामीले बच्चा बच्चीलाई दिने। करोड सम्पत्ति दिएर केही पनि हुँदैन। म बार बार रिपिट गर्ने गर्थेँ नि, शराबी फिल्ममा अमिताभ बच्चनले बोलेको डायलग, बाउले छोरालाई सम्झाउँदाखेरि यो सारा सम्पत्ति मैले तिम्रै लागि कमाएको हो भन्दा छोरोले दिएको जवाब बहुत इन्ट्रेस्टिङ थियो, मलाई एकदम प्रिय लागेर मैले यो भन्ने गर्छु। यदि सुपुत्र हो भने तिमीले दिएको सम्पत्ति के ऊ आफैले कमाउन सक्थ्यो, यदि कुपुत्र हो भने पनि तिम्रो सम्पत्तिको के मायने राख्छ, किनभने एक वर्षमा सबै सकाइदिन्छ। यो सबै समयको खेल हो र त्यसैले कृष्णले भनिसके मनै समय हो। हर समय कृष्णलाई याद गरौँ, सत्कर्ममा लागौँ, कुविचार भित्रबाटै हटाउँ र फोहोर भोमिटिङ देखेर आफू पनि भोमिटको लागि तयार नहौँ। हामी सरसफाइदेखि लिएर सनातन धर्मको सदा यो विज्ञानलाई हस्तान्तरण गर्ने पक्षमा लागिरहौँ। Thank you, मलाई यहाँ बोल्ने मौका दियो, यति सत्कर्मको लागि गरिएको ठाउँमा बोलाइयो र केही शब्द बोल्ने मौका दियो, म धेरै आभारी छु।
अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ, यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटीहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ, सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटीहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउन पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटीहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटीहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले, यसको लागि विशेष धन्यवाद कथावाचिकाजीहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष एकदम स्वच्छ मनले तपाईँहरूले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भन्नु र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो यहाँ धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। Thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद।
पल शाहजी भजनमा नृत्य गर्नुभएको भए तल्लो मञ्चमा गएर गुरुदेवसँगै भन्ने इच्छा धेरै भक्तहरूको छ। हाम्रो कलाकार लाइभ इन्स्ट्रुमेन्ट कलाकारजीहरूले हजुरलाई एउटा मनपर्ने दिव्य भजन गाउनुहुन्छ अनि हामी सँगै झुम्नेछौँ हाम्रो कृष्ण कडेल दाई सँगसँगै। हुन्छ भने ताली बजाइदिनु होला।
आज यो ऐतिहासिक कार्यक्रमको अति मिठो प्रवचन गरेर सबैको मन मस्तिष्क र संसारका मानव जातिलाई एउटा मानवीय खुराक दिन सक्ने त्यस्तो अति आदरणीय प्रिय व्यक्तित्व देवी प्रतिभाज्यू, यहाँका प्रवचन सुन्दा साँच्चै आनन्द आउँछ, गर्व लाग्छ। एउटा नेपालकी छोरीले एउटा संसारका मान्छेलाई मानव धर्म, मानवीयता, मानव हुनुको अर्थ यी सबै कुरा सिकाइराख्नु भएको छ। यो वर्ष मभन्दा बुढाबुढी सबैलाई घपक्कै ढोक गरेँ। म जस्तै मेरै उमेर हराएकालाई राम राम। एकचोटि इन्द्राणी हेर्ने जतिले हात उठाइदिनु होला त हजुर, यस्तो गर्नुहोस् त इन्द्राणी हेर्ने जतिले। त्यसकारण यो इन्द्राणी मेरो होइन, संसारका नेपालीको, संसारका मानव जातिको, मानव जातिको कल्याण र प्रकृतिको रक्षा नै इन्द्राणीको महाअभियान हो। सेवा, सन्देश र मनोरञ्जन। यहाँ भएका सम्पूर्ण सञ्चारकर्मी, यहाँ हुनुभएका सम्पूर्ण खटिनुभएका हरेक क्षेत्रका सबैलाई हार्दिक। एकचोटि इन्द्राणीमा नटेकाएर कसरी जानु भन्ने भएको छ भित्र मनबाट। यति ठुलो कार्यक्रम गर्नुभएको छ, यो चान्चुने कुरो छैन। यो सबै व्यवस्थापन गर्न मेरो बिन्ती बिन्ती नमस्कार छ। एक त हाम्रो देशमा विकास भएको छैन, विकास त हामी सबै मिलेर भोलि गरौँला। हाम्रो सबैभन्दा सकारात्मक सोचको विकास भयो भने अरू विकास हुन धेरै टाढा जानु पर्दैन। त्यसकारण हामी बिचमा एकले अर्कालाई हेर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई होस्टेमा हैँसे गर्ने संस्कारको हामीले जबसम्म विकास गर्दैनौँ तबसम्म मानव जातिको पनि विकास हुँदैन, देशको विकास हुने त कुरै भएन। त्यसकारण पनि यहाँ जति पनि आउनु भएको छ प्रत्येक मान्छेले सकारात्मक खबर लैजाउँ। मैले हिजो अस्ति कहाँ कहाँ सुनेको थिएँ, देवी प्रतिभाले त यति पैसा लाने अरे, उसो अर्ने अरे, उसो अर्ने अरे भनेर। यही नेपालको काभ्रेमा जन्मिएकी छोरी, सबभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोक नजिकै छिमेकी जिल्ला, सबैभन्दा विपन्न भएको अप्ठ्यारोमा परेका ठाउँको मान्छेले त्यत्रो पैसा लानु होला त? पक्कै पनि यो मानव सेवा आश्रम आफैमा यो फाउन्डेसनले विशाल एउटा उद्देश्य लिएर गरेको छ। तर हेर्नुहोस् त, यत्रो विश्वको सबैभन्दा सनातन हिन्दू धर्मको सबैभन्दा ठुलो मान्ने मानव जातिको पशुपतिनाथभन्दा अर्को ठुलो मन्दिर कहाँ छ, के छ? त्यसकारण यसको कोही एउटा संयोजक बनेर कसैले दुःख गरेर यसलाई विकास गरेर बाहिरबाट आउनेलाई पनि नेपालमा ओहो यस्तो खालको यो कोटियम पनि लाग्छ है भनेर दिँदा त विजय कृष्णमूर्तिको मात्र होइन, सम्पूर्ण मेची महाकाली हिमाल तराई विश्वभरिका नेपालीको एउटा शानको कुरो हो। त्यसकारण हामी नेपालीले नेपालीलाई खुल्याउनेतिर होइन, नेपालीले नेपालीको शान बढाउनेतिर लाग्नुपर्छ भन्ने इन्द्राणीको ठम्माइ हो। सबैलाई हार्दिक हार्दिक सम्मान। सबैजना भजन सुन्न तयार हुनुहुन्छ। राधे राधे। हेर्नुहोस् त आमा बुवा, तपाईँहरूको मायाले इन्द्राणी हरेक, चाहे कोरोना होस्, चाहे बाढी पहिरो होस्, चाहे हरेक ठाउँ होस्, इन्द्राणी हरेक चुनौतीमा पुग्छ। म पुग्या हो त होइन, यो तपाईँहरूको आशीर्वाद हो। त्यसकारण तपाईँहरूको आशीर्वाद निरन्तर साथमा हुनेछ। सुरुमै विजय कृष्णमूर्ति र यहाँको सम्पूर्ण टिम इन्द्राणीमा आउनुभएको थियो। हामीले भनेका थियौँ पैसै दिनुपर्छ भन्ने छैन, नभएकालाई जानुहोस्, ताली बजाउनुहोस्, भए दिनुहोस्, नभए त्यहाँबाट प्रवचनबाट राम्रा राम्रा कुराहरू मनमा लिनुहोस्, ज्ञान गुणका कुराहरू सिकौँ। यो देशका राधिका दासी हुन्, चाहे पण्डित दिनबन्धु पोखरेल, चाहे अरू यस्ता तमाम तमाम व्यक्तिहरू हुनुहुन्छ जसले पनि पशुपतिमा आए भन्छन् आहा, यता कृष्ण कणेल बोते उता छन् पल शाह। हेर्नुहोस् त, एकदम पल भाइलाई पनि हार्दिक हार्दिक सम्मान। मभन्दा निकै मिठो बोलेर जानुभएको छ नायक निखिल उप्रेतीले। यहाँ जति पनि आउनु भएको छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान गर्दै आहा ल पल भाइलाई हार्दिक हार्दिक सम्मान। एकचोटि ताली दिउँ। हेर्नुहोस्, यो देशमा मैले अरू केही खोजेको छैन। कसैले केही गर्न खोज्छ भने त्यसलाई सहयोग गर्ने र सपोर्ट गर्ने पोजिटिभ भाइब्रेसनको विकास गरिदिउँ। प्रवृत्ति राम्रो भयो भने, पोजिटिभ सोच भयो भने हाम्रो काम भनेको बिग्रिन लागेकालाई नबिग्रिन दिने, अझ राम्रोलाई झन् राम्रो बनाउने, यही हो हाम्रो सोच र संस्कार हुनुपर्ने। आज सबै आउनुभएका सम्पूर्ण मेरा प्रिय सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक हार्दिक सम्मान। सबैले राम्रो भूमिका खेलिराख्नु भएको छ, अझ खेल्नुहुन्छ भन्ने मलाई विश्वास छ। दिनरात बजाएर बस्नुभएका सम्पूर्ण कलाकारलाई हार्दिक सम्मान दिँदै अब मैले धेरै बोलेँ भने यहाँ ऊ राधिका हमालहरू यहाँ गाउन बसिराख्नु भएको छ। दोहोरी गीत प्रतिष्ठान, लोक सञ्चारकर्मी नेपाल, अरू सम्पूर्ण सामाजिक सञ्जाल, युट्युब लगायत देशका सञ्चार माध्यमहरू खटिराख्नु भएको छ। मेरो भन्नु यति हो, जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि, वास्तवमा मर्ने चोला हो भन्दै हवस् त धेरै धेरै धन्यवाद। सबैले सघाम आज 14 दिन भयो, 32 गतेसम्म सबै आम सबै दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हरेक धर्मलाई आफ्नो धर्म जोगाम, अर्काको धर्मलाई सम्मान गरौँ। सबै धर्म संस्कृति उस्तै हो, आफ्नोको रक्षा अर्काको सम्मान वास्तवमा मानवताको त्यही हो ठुलो कुरो भन्दै म यहाँ बिदा हुन्छु। आदरणीय यामबहादुर सापकोटा ज्वर साहब पनि आउनु भएको छ, मेरो गुरु, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान भन्दै म यो माइक मभन्दा मिठो बोल्ने आदरणीय खेमराज सरलाई दिन्छु। तपाईँहरूलाई इन्द्रेणीमा सबैलाई चुले निम्तो छ है हजुर, जय होस्। हाम्रो माया 100मा 100 होस्, पशुपति कोटी होममा आउनेको जय होस्, नआउनेको पनि सबैको जय होस्। हेर्ने जति सबै।
सम्मानको लागि आग्रह गर्दछु। यति बेला हाम्रो बीचमा बहुचर्चित लोकप्रिय नायक पल शाहको आगमन भइसकेको छ। सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि आग्रह गर्दै उहाँलाई अक्सिजन सिलिन्डर बोकेर जनजनको बीचमा जाने कोही नेपाली नायक छ भने पल शाह हो भन्ने कुरा त्यति बेला प्रमाणित भएको छ। त्यसैले आज ती बालबालिकाहरू, ती असहाय बालबालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल शाहले 82 जना बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली सम्मानको आग्रह गर्दछु। साँच्चै साँच्चै तपाईँको यो महानता, त्यो हृदय यति विराट रहेछ। श्रद्धा माताजीलाई साक्षी राखेर यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ। माताजी अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई, आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै आमा साँच्चैको छोरा जन्माउनु भएको रहेछ। असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसरी भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनु भयो। एकपटक आमा छोरा दुवैजनालाई दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। माताजीको एउटा भजन पनि छ, हामी केही बेरपछि भजन, केही एक लाइन भजन यही जोड्नुहुन्छ आमाले, एक लाइन भजन यही जोडिहाल्नुहुन्छ। ल माताजीको भजन जोड्नुहोस् आमा। र सीता आमाको लागि एउटा जोरदार ताली सम्मान।
प्रतिभा बाजीलाई नमस्कार। र अब म आज एउटा जानी नजानी भए पनि एउटा भजन गाउँदैछु। मेरो छोरासँग यहाँसम्म आउन पाएँ, मलाई धेरै खुसी लागेछ। मेरो छोराले यस्तै यस्तै सधैँभरि प्रगति गर्दै भुइँमा पहिला तुमेव। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्ते हृदयरविन्दे भवं भवानी सहितं नमामि। जय हो।
अर्को राम्रो अलिक फास्ट वाला।
अब गुरु शिव शरण।
धन्यवाद।
धन्यवाद है। हस् त, धन्यवाद।
धेरै धेरै सम्मान आमा अनि छोरालाई यति ठुलो महान हृदय बनाउनु भयो। विशेष सम्मानलाई जोरदार ताली सम्मानलाई म आग्रह गर्दछु। जय होस्, कल्याण होस्।